सिंह राशिको साउन 2082 राशिफल। साउन आयो। जहाँ आकाश र पृथ्वी मिल्ने प्रयास गर्छन्, त्यहाँ मन र आत्मा शिवमय बन्न खोज्छन्। तपाई अहिले हेर्दै हुनुहुन्छ एआईद्वारा निर्मित एआईको आवाजमा राशिफल। नमस्कार सिंह राशि भएका आत्मीय दर्शकहरू, यो साउन महिना तपाईका लागि केवल झरीको महिना मात्र होइन, यो आत्मशुद्धिको, साहसको र शिव समर्पणको समय हो। भोलेनाथको कृपा तपाईको जीवनमा गहिरो परिवर्तन ल्याउनेछ। जसरी बर्खाको पानीले सुकेको जमिन भिजाउँछ, त्यसरी नै साउनको आशीर्वादले तपाईको आत्मालाई स्नान गराउनेछ। स्वास्थ्य। यस महिनामा मानसिक तनाव कम हुनेछ। शिवको आराधनाले तपाईको चित्त शान्त हुनेछ। विशेष गरी साउन सोमबार व्रत राख्दा आन्तरिक शक्ति र रोगप्रतिको प्रतिरोधात्मक क्षमता बढ्नेछ। तर पीठ दुख्ने, नसाको समस्या देखिन सक्छ, त्यसैले योग र ध्यानमा ध्यान दिनुहोस्। धन र करियर। साउनमा तपाईको आत्मविश्वास उच्च रहनेछ। शिवजीको कृपाले अड्किएको धन फर्किने सम्भावना प्रबल छ। सरकारी वा प्रशासनिक क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई प्रमोसन वा नयाँ अवसरको संकेत देखिन्छ। व्यवसायमा केही ठूलो निर्णय लिनुपर्ने समय आउन सक्छ, तर निर्णय गर्नु अघि गुरु वा अनुभवीको सल्लाह लिनुहोस्। प्रेम र सम्बन्ध। शिव पार्वतीको प्रेम जस्तो अडिग प्रेम तपाईको जीवनमा प्रवेश गर्नेछ। यदि तपाई एक्ला हुनुहुन्छ भने एक आकर्षक व्यक्तिको आगमन तपाईको जीवनमा हुने सम्भावना छ। विवाहितहरूका लागि आपसी समझदारी बलियो हुनेछ। साझेदारसँगको भावनात्मक सम्बन्ध अझ प्रगाढ हुनेछ। पारिवारिक जीवन। घरमा सन्तान सम्बन्धी सुखद समाचार आउने सम्भावना छ। बुबा आमाको स्वास्थ्यमा सुधार आउनेछ। परिवारमा धार्मिक कार्यको आयोजना हुन सक्छ, जस्तै रुद्राभिषेक, महामृत्युञ्जय जप वा साउने सोमबारको व्रत। साउन विशेष सुझाव उपाय। प्रत्येक सोमबार बेलुकी शिवलिङ्गमा जल चढाउनुहोस्। ॐ नमः शिवाय मन्त्रको जाप कम्तीमा 108 पटक गर्नुहोस्। हरियो वस्त्र लगाउनु शुभ हुनेछ। प्रत्येक बिहानी तुलसीको पातको सेवन गर्नुहोस्, मानसिक ऊर्जा प्राप्त हुनेछ। शिवजीको कृपाले साउनमा तपाईको जीवनमा हुनेछ नयाँ आरम्भ। पुराना डर, चिन्ता र असफलतालाई शिवजीका चरणमा समर्पण गर्नुहोस्। यो महिना तपाईका लागि भक्ति र आत्मविकासको समय हो। अन्त्यमा, यदि तपाई साउनको शक्तिमा विश्वास राख्नुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोस्, ॐ नमः शिवाय, म शिवको शरणमा छु। र यो भिडियोलाई एकजना प्रियजनसँग सेयर गर्न नबिर्सनुहोस्, किनकि सच्चा भक्ति सधैँ बाँड्दा बढ्छ। फेरि भोलिको राशिफलमा भेटौला। एआई अफिसियलमा, जहाँ भविष्य बोल्दछ। जय भोलेनाथ। हर हर महादेव।